नमस्ते साथीहरू, मेरो नाम मनोहर कुमार सदा हो। तपाईहरुले हेर्दै हुनुहुन्छ मनोहर नेपाली च्यानलमा। र आजको भिडियोमा धेरैजना स्टुडेन्टले मलाई युट्युबरहरूले सोधिएको छ कि सर कुन माइक पर्चेज गर्नुहुन्छ त राम्रो हुन्छ। मैले माइकको बारेमा कुरा गर्नेछु र म पनि माइक पर्चेज गरिसक्यो र यसको अनबक्सिङ गर्नेछु। र माइकको नाम हो बोया माइक। र यो यसमा तपाईहरुलाई ख्याल गर्नुपर्छ, यो एउटा ओरिजिनल आउँछ र एउटा डुप्लिकेट आउँछ। तपाईहरुले यति कुरालाई ख्याल गरिदियो भने तपाईहरुलाई माइक लिनमा केही कति प्रब्लम हुँदैन। अब हामीहरू यो माइकको प्राइस कति छ र मैले एकदम सस्तोमा लिएको छु र तपाईहरुले अनबक्सिङ हेर्न चाहनुहुन्छ र प्राइसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियो नस्किप गर्नुहोस्। अब हामीहरू गरौँ अनबक्सिङ। साथीहरू, अनबक्सिङ तपाईहरुले हेर्न सक्नुहुन्छ, यो बोयाको माइक छ र तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा लेखेको छ पनि बोया र एकदमै राम्रो माइक छ र यसको लुक पनि हेर्नमा एकदमै राम्रो र प्याकिङ पनि एकदमै राम्रो हुन्छन्। र यो तपाईहरुले हेर्न सक्नुहुन्छ, यो दायाँ साइडमा पनि बोया लेखेको हुन्छन्। तपाईहरुले यसमा केही पनि डाउट छैन, किनभने धेरै धेरै जस्ता ठुला ठुला युट्युबर्सले पनि यो माइक युज गरिरहेको छ र आफ्नो भोइस रेकर्ड गरिरहेको छ। यो तपाईहरुले स्टिकर हेर्न सक्नुहुन्छ, स्टिकर पनि एकदमै राम्रो छ र यसको भित्र छ बोयाको माइक र हामीहरू पनि यसको भित्र गएर हेर्नेछौँ र कति राम्रो छ यो बोयाको माइक र यसको प्राइस कति छ हामीहरू लास्टमा कुरा गर्नेछौँ। र अब हामीहरू गर्नु छ यसलाई अनबक्सिङ। साथीहरू, पहिला यो बक्सभित्र क्विक स्टार्टिङ गाइड हुन्छन्, तपाईहरुले पढेर सेटअप गर्न सक्नुहुन्छ वा तपाईहरुले त्यति पढ्दैन, त्यति खासै पर्दैन। र यो क्विक स्टार्टिङ गाइड तपाईहरुलाई पढेर सेटअप गर्नुहोस्, चाहे न सेटअप नहुन्छन् त नगर्नुहोस्। पहिला एउटा हुन्छन् अढाई कार्ड हुन्छन्, तपाईहरुले यो कार्ड एउटा चाइनिज लेटरमा र एउटा इङ्ग्लिसमा हुन्छ लेखेको फर्म जस्तो हुन्छ, तपाईहरुले यो फर्म भर्नुपर्छन्। तर त्यति रिक्वायरमेन्ट छैन, तपाईहरुले मात्र यो पढ्नु छ समरीमा र बुझ्नु छ। तपाईहरुले मलाई लाग्छ धेरै जस्ता युट्युबरले यसलाई पढ्नु पर्दैन, किनभने यो पहिलादेखि नै सबै कुरा थाहा हुन्छन् र यो बोया माइक हुन्छन् र यसो सेटअप कस्तो कस्तो छ यो कि सबै किताबमा छँदैछ, के के गर्ने, कुन कुन स्टेप कस्तो गर्ने, ब्याट्री लगाउने वा नलगाउने तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा सबै फोटोहरू पनि दिएको छ र यसमा इङ्ग्लिस लेटरमा लेखेर दिएको छ, तपाईहरुले अब त्यति खास गाह्रो पर्दैन। अब यो बिच ब्यागभित्र एउटा छ बोयाको माइक छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले ओपन गरिसक्यो र यो बोयाको माइक अलि यो तार लामो नै हुन्छन् है, यो बोयाको माइक यो तार एकदमै लामो हुन्छन्। तपाईहरुले क्यामेराबाट सुट गर्नुहोस् वा DSLR क्यामेराबाट सुट गर्नुहोस्, केही प्रब्लम हुँदैन। र तपाईहरुले सिम्पली यति ठुलो छ र एकदमै ठोस र राम्रो यो बोयाको माइक छन्। र यो यसको भित्र यो ब्याट्री लाग्छ, तपाईहरुले म यसको खोल्दैछु, तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा ब्याट्री लाग्दछन् र यो कम म्याक्सिमम 9 महिना वा 6 महिनादेखि नै यो चल्छ। तपाईहरुले जति युज गर्छ त्यति नै यो चार्ज खत्म हुन्छ। म्याक्सिमम 6 मन्थ यो ब्याट्री यसको चल्छ। र तपाईहरुले यसको एउटा छ यसको पावर भन्नुपर्दा एउटा क्यामेरा मोड र एउटा स्मार्टफोन। तपाईको घरमा के छ, क्यामेरा छ कि मोबाइल छ, तपाईहरुले त्योमा गएर युज गर्न सक्नुहुन्छ वा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। मैले र यसको अफ पनि त्यहीँ नै दिएको छु यो बोया माइकमा। र अब मेन टपिक छ यसको प्राइसको कुरा गरौँ। अब हामीहरू यो बोयाको माइक पनि ओपन गरिसक्यो, यसमा के के प्याकिङ छ तपाईहरुले हेर्न सक्नुहुन्छ। एउटा पप छ, यो पप हेर्न सक्नुहुन्छ, यसमा लगाएर यो पपलाई पप गिर्न सक्छन्। अब यसको प्राइस छ, मैले जनकपुर धनुषमा बस्छु र जनकपुर गएर होलसेलमा 1800मा मैले पर्चेस गरेको छु। तपाईहरुको लागि यो कस्तो लागेको छ माइक मलाई कमेन्ट गर्नुहोस् र मैले पक्कै 1800मा मैले पर्चेस गरेको छु। र मलाई आज बिदा दिनुहोस् र यो भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब गर्नुहोस् एन्ड यसभन्दा पनि राम्रो राम्रो video and okay bye bye.